हेलो नमस्ते सम्पूर्णमा। आज चाहिँ खोटाङ जिल्लाको रावासी गाउँपालिका वडा नम्बर 6 हचुर स्थित मान्छेले हातैद्वारा हातबाट छिनो गैँती हम्मरको सहारामा खनेको यो कुलो पल्लोपट्टि डाँडादेखि पल्लो भेगबाट चाहिँ दुलो खनेर वल्लोपट्टि छिचोलेर लिएको ठाउँ हो यो चाहिँ। अनि यो सम्पूर्ण भिडियो चाहिँ हामी अहिले गरेर तपाईँहरूमा देखाउँछौँ कसरी खन्या रहेछ पहिलाको पुर्खाहरूले हातले। अहिले त विभिन्न उपकरणहरू आइसक्यो, मिसिनहरू हरेक आइसक्यो, तर अहिले त्यतिखेर जमानामा चाहिँ हेम्मर, छिनो अनि ठाउँ ठाउँमा तोरीको तेलको दियो बालेर चाहिँ उज्यालो बनाएर खनेको अरे भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ। र यो अब सुरुङ, यो कुलो सुरुङ, यो टनेलभित्र चाहिँ छिर्दैछौँ है त। यो टनेल चाहिँ यस्तो रहेछ, यहाँबाट चाहिँ सुरु भएको छ यो टनेल चाहिँ। यहाँ यो टनेल यसरी सुरु भएको रहेछ। अब यहाँ पस्दै यहाँबाट चाहिँ यो कुलो सुरुङ चाहिँ यसरी खन्दै गएको रहेछ पहिला चाहिँ। तर यहाँ पानी छ कि क्या, हामी जुत्ता खोलेर पस्छौँ। यो कुलोको सुरुङ है सुरु भयो यहाँदेखि चाहिँ। अब यो दुलो सुरु भयो यहाँदेखि खन्नु भएको रहेछ पुरै। यो चाहिँ हेर्नु है त, यहाँनिर चाहिँ यो सबै यो चट्टान चाहिँ छिनो हम्मरहरूले नै फोरेको अरे पहिला, यसरी दुलो खन्नु भएको अरे।
चिसो भयो छिर्नुभन्दा अगाडि।
अनि ल हेर्नु है त, यो दुलो खनेर यस्तो भएर बनाएको छ। अब यहाँ पस्दैछौँ, पस्नु चाहिँ हामी कस्तो छ हेरौँ, कति मिटर छ पर यहाँ। हुनु चाहिँ हामी चाहिँ अलिकति यो पहिलाचोटि होला र अलिकति अलिकति हामीलाई नर्भस फिल भइरहेको छ, कस्तो छ हेरौँ। अब यहाँ यस्तो रहेछ पुरै। यो चाहिँ अब माथि त ठट्टाकोहरू सबै, त्यो माथि चाहिँ ऊ हेर्नु न, चोटै चोट त्यो उसले छिनोले हानेको सबै हेर्नु न, त्यहाँ त्यस्तो छिनोले हानेर सबै बनाएको यो तरिका। अब यो भित्र हामी पस्दैछौँ है त सम्पूर्ण। अबि झुस पो रहेछ। आमा के को गुड रहेछ हौ, कल्चुरा गुडहरू रहेछ, चरा गुडहरू पनि रहेछ यहाँ राम्रो। यस्तो मान्छेले हेर्नु न, यहाँ सबै यो ठट्टा र यसरी छिनोले यो के केले काटेको भन्दै हुनुहुन्थ्यो उहाँले भन्नु चाहिँ। हेरौँ कतिसम्म छ ठ्याक्कै। यहाँदेखि चाहिँ होचो रहेछ भन्ने थाहा भयो। यहाँदेखि चाहिँ होचो रहेछ। अब थाहा पो रहेछ कत्रो यार। आम्मामा छप्ल्याङ गर्दै गयो। आम्मामा दामी रहेछ नि हौ। अब भाइ ल हेर्नु है त सर, क्या दामी सुरुङ मार्ग, घोप्टेर चाहिँ हिँड्नु मिल्छ भन्दै हुनुहुन्थ्यो रहेछ। हिलो भरिएर त टन्नै भएर रहेछ के।
ला चप्पल त यहीँ अल्झियो नि त, चप्पल त अल्झियो नि त,
ओहो, यहाँबाट जानु नसकिने रहेछ भन्ने थाहा भयो।
फर्किने।
यो पुरै मान्छेले खोलेको है यो चाहिँ। यो चाहिँ अब पहिला अहिलेको जमानामा चाहिँ हरेक यन्त्र मिसिनहरू आइसक्थ्यो। अहिले चाहिँ हेर्नु न यता, सबै यो चाहिँ मान्छेले सबै यो काटेको, सबै छिनोले खोलेको अरे, छिनो ह्यामरले। अनि यहाँ माटो चाहिँ बोकेरै पास गरेको बाहिर। त्यो माथितिर देख्दै हुन्छ नि, यो पुरै यतातिर चाहिँ यो सबै मार्तलले छिनोले काटेर बनाएको अरे। यो सबै छिनोले काटेको डोपहरू यो छ। अनि यो खोपिल्टो, यो चरा गुँड पनि रहेछ त्यहाँ त माथि। के छ हेरौँ न। तोरी तेलको दियो बनाएर उज्यालो बनाएर चाहिँ खनेको अरे। हेर्नु है त्यतातिर सबै यस्तो यस्तो खोपिल्टो खोपिल्टो बनाएर यता चाहिँ गरे। अब पुरा हेर्नु यहाँ, आमामामा पुरा यस्तो छ। कता कता गुम्जा यस्तो यस्तै मान्छेले गरेको काम हेर्नु। उ त्यो चोटहरू छ नि, चोट त्यहाँ ऊ सबै छिनोले। अब त्यति कति वर्ष अगाडिको यो 44 सालमा खनेको अरे यो कुलो। यो पुरा कुलो भन्दा यो पुरै नै यो सुरुङ ढुङ्गा चट्टान काटेर चाहिँ बनाएको। अब यहाँबाट यस्तो गएर हेर्नु त यहाँ सबै यो यहाँ पहिल्यै यो बत्तीको पहिला बत्ती बालेको कालो, यो चाहिँ यहाँ तोरीको तेलको दियो बनाएर चाहिँ बत्ती बालेरको यो झुवालो कालो अहिलेसम्म यत्तिकै रहिरहेछ। यतातिर पुरै बत्ती बालेर यो हेर्नु न। अब यहाँ खोपिल्टो, यहाँ ट्याक्क यो दियो राख्ने ठाउँ यो दियो राख्ने ठाउँ बनाएर अनि यहाँ दियो तोरीको तेलको दियो यहाँ राखेर बत्ती बालेर उज्यालो बनाएर यो सुरुङ खनेको रे। अनि पुरै यसरी खनेछ उता सबै यसरी खनेको अरे। अहिले त प्रविधिले हरेक मिसिन लिएको छ, मिसिनले काटिहाल्छ नि, खनिहाल्छ नि। यस्तो छ। अनि यस्तो कहाँ कहाँ अँध्यारो यसरी यो घोप्टिरहेको। अफ आम्मा चक्कर लाग्यो,
यतिकै ठुलो बनाएको भन्थ्यो नि।
कहाँ सक्नु यस्तो खनेर त। अनि यस्तो रहेछ। यहाँ चाहिँ फेरि ठ्याक्कै एउटा डाँडो चट्टै छ्याँडेको छ पल्लोपट्टिसम्म, यताबाट छ्याँडेर पल्लोपट्टि डाँडा। यो माथि त घर छ, यो माथि त घर पो छ त। सुरुङबाट चाहिँ यो सुरुङबाट चाहिँ यस्तो दुलोभित्र पसेछ। अनि माथि चाहिँ हेर्नु है त, पुरा पहाड छ उकालो चाहिँ। यो घर देख्दै हुनुहुन्छ नि, माथिबाट छ। अनि सुरुङ चाहिँ ऊ तल देखिरहेको रुखको फेदमा छ। अनि यो डाँडा भयो, यो डाँडाबाट यता आयो पछि फेरि यतापट्टि डाँडा, फेरि यो तल ऊ यो तल यहाँनिर देखिँदैन चाहिँ यो घर छ। हेर्नु यहाँ घर छ, यो बिजुलीको पोलहरू सबै छ माथि चाहिँ यहाँ यस्तो छ। अनि यही मुनि चाहिँ कुलो छ, मान्छेले खनेको कुलो, पुरै डाँडा एउटा डाँडा छेडेर चाहिँ पुरै पास गरेको छ। वा नमस्कार,
नमस्कार।
यो कुलो चाहिँ कति सालमा छ्यानेको हौ हजुर?
यो कुलो कति 45 44 सालमा होला।
44 सालमा। यहाँबाट छ्यानेर अब यहाँबाट चाहिँ छ्यानेर लगेर दुलो बनाएर ठक्क ल्याएको रहेछ। कस्तो साहसी मान्छेहरू यार, यस्तरी लगेको यार कुलो। हेलो, आवाज त गुन्जिँदो रहेछ यार। यस्तरी लेखेको मान्छेले खनेको
2 वर्ष यो चाहिँ 5 महिनामा खनिसकेको।
यस्तो। अब यहाँदेखि यो तल यस्तै सुरुङ छ, अब सुरुङको माथि चाहिँ पुरै
लजावती लजावती भन्छ यसलाई। सेतो बाबुहरू।
यहाँबाट सुरुङ दुलो खनेको। अनि यहाँबाट यस्तो गरेपछि अब पुरै पहाड छ। त्यो मान्छेले पो खने त, पहिले जस्तो अब मिसिनहरू यताउता भए त हुन्थ्यो कि, अहिले त अब
लजावती लजावती भन्छ यसलाई। सेतो बाबुहरू।
यहाँबाट सुरुङ दुलो खनेको। अनि यहाँबाट यस्तो गरेपछि अब पुरै पहाड छ। त्यो मान्छेले पो खने त, पहिले जस्तो अब मिसिनहरू यताउता भए त हुन्थ्यो कि, अहिले त अब।